अनि नयाँ आउने मान्छेहरूलाई यिनीहरूले प्रोत्साहित नगर्ने, निमोट्ने। तपाईँ हेर्नुहोस्, बालेन शाहकै विरोधमा हेर्नुहोस्, उसले जे गर्छ यिनीहरू विरोध गर्छन्, काम गरेकोमा यिनीहरू विरोध गर्छन्, अनि तिनीहरूलाई निमोट्ने। अहिले उसको पनि त्यही हो, करिब करिब हाम्रो के भन्छ रवि लामिछानेको पनि केस त्यही नै हो। रवि लामिछानेले धेरै गर्न जम्प हान्न कोसिस गरे होइन, धेरै जम्प गर्न खोजे, अब त्यो थियो।
घाम झुल्किन्छ म हिँड्छु खोज्न परिवारको हाँसो खुसी, बिर्सिन्छु त्यो स्वार्थ गीत मात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची
अब उनलाई पनि अहिले त्यही गरे हो, आउने हरेकलाई त्यही गरे छ, प्रलोभन दिने।
भनेपछि बालेनलाई पनि अब टार्गेट हुन सक्छ, तपाईँलाई त्यस्तो लाग्छ?
किलकिले हाँसोको खोजी झुल्किने आँसुलाई पुछी बिहान बेलुकाको भुजा
तर त्यो बालेन त
किनभने उनी निकै
निकालेलाई पूजा कोठी दिँदै
कडा छ, कडा
कस्तो कुन हिसाबले?
साँझ पुग्ने हो कि त्यही आशामा दौडिन्छु, बेलुका समय होमिन्छु हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर लेखेछ निधारमा के भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको, झुटा कुरा लेख्नेको, बेसहारालाई हेप्नेको, मैले त्यो सकिन कहिले समाज नै दुश्मन भयो अहिले छोरा किचकिच गर्छ जहिले हात हातमा आइफोन छ भन्नुस् के दिनुभयो तपाईँले।
छ, त्यसका पछाडि मान्छेहरू छन्, घिसाएर टुडिसलमा ल्याउने बेर लाउँदैन, कडा छन् त्यसको मान्छे। पढे लेखेको छ, काम त राम्रै गरिरहेछ, उसले राम्रै छ, काम राम्रै छ। त्यसका उसको हेर्नु त रहेछ नि त, उसले त बनाएको एउटा राम्रो ग्रुप रहेछ नि, त्यसको पछाडि त ठुलो ग्रुप रहेछ। अनि त हेर्नु त कुन हिम्मतले काम गर्न सकेको त्यही ग्रुप छ नि त, ग्रुप छ, काम गरिरहेछ, टेर्दैन, कसैलाई टेर्दैन, ऊ आफ्नो हिसाबले गरिरहेछ, गरेकै पनि छ। विदेशबाट आउनेहरू अब चाहिँ काठमाडौँ भएछ भन्छन्, अब बस्ने लायक भएछ भन्छन्, काम त गरे, जेसुकै होस् काम पनि गरिरहेछ, लडाइँ पनि गरिरहेछ। राम्रो गनिमत कुरो के छ भने राम्रो काम मात्रै गरेर हिँड्न पाए त हुन्थ्यो नि मान्छेले। अब मान्छेले काम गर्नु पनि परेको छ, आलोचना र प्रहार पनि खप्नु परेको छ, त्यो स्थिति छ क्या मुलुकमा।
छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे, घरलेको पकेटमा हात्ती महँगो घडी लाएको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु, जुन दिनै म मर्दैछु औला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु, हाम्रो बिन्नी आउला कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु नल्याउँदा चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु तिमी नै त साथी हौ, नरिसाउ किन दुखी हुन्छौ नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बुढी फकाइ फुलाई राखन।
नयाँ आउनेलाई त्यही छ। अब यी यस्तो टाइपको मान्छे एक भएर तपाईँले युनाइटेड भएर हिँड्नेदेखि चाहिँ यो पहिलेको चाहिँ पुरानो प्रवृत्ति भएका जो भनौँ मुलुकै लुटौँ खाउँ भन्ने खालको जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले घुँडा टेक्ने थियो। तर यिनीहरू एउटै फर्ममा गएर युनाइटेड भयो भने बलियो हुन चाहिँ अवस्था चाहिँ छ। यो अर्काले गरेको उनीहरू सहँदा पनि नसहने, आफू गर्दा पनि नगर्ने, केले हो एउटा भन्छ नि, त्यसले आफ्नो घर पनि बनाउँदैन, कुनै के गर्दैन भने जस्तो यी मुलुक बनाउँदा पनि नबनाउने, एकदम आड भएर बस्ने, एउटा चाहिँ के छ भन्दाखेरि अवरोध भएर उनीहरू बसेका छन्। न कसैलाई बन्न दिन्छन्, न आफू सुध्रिन्छन्, न बनिन्छन्। त्यो स्थितिहरू देखिरहेको छ।
यो अन्तिममा भन्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ त, हामी कुनै पोइन्टमा गएर चाहिँ सुधार हुन्छ कि यस्तै यस्तै स्थिति भनेको अलिक नयाँ पुस्तामा केही आश छ तपाईँलाई?
सुधार त नभए कसरी होला र? यत्रा मान्छे विदेशमा छन्, छ, त्यो त आउँछ, सम्भव छ, धेरै सम्भव। 84को इलेक्सनमा भएन भने त्योभन्दा अगाडिकामा पनि केही न केही सुधार त आउँछ।
यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै घर मेरो ज्यानै छ, भित्र मन मेरो हृदय आँखा सामु च्यानै छ, सास मेरो ढलिसक्यो यिनीहरूको ज्ञानै छ, हौसला यो बलिसक्यो जोस जागर जलिसक्यो, होस बेगर बरालिँदै गन्तव्यको बाटोमा के बोल्न सकेको छैन होइन मूर्ख लाटो म, हेर्न सक्दिन आफ्नै ऐना इज्जत मिस्यो माटोमा, मेरो कुरा बुझ्ने खै।
कसरी सहन्छ? हेर्नु न, हेर्दा हेर्दा एउटा पनि विरोधी थिएनन्, अहिले आयो नि त। मतलब विरोधी त के भन्नु, राष्ट्रप्रति केही लोयालिटी भएको, काम गर्न सक्ने क्षमता भएका मान्छेहरू त देखिए नि त। आफ्नै पहुँचमा चुनाव लडेर जितेर केही न केही त गरिरहेकै छन् नि, त्यो गरिरहेकै छ, नभएको त होइन भन्न सकिँदैन।